महिला सेलबाट, टोलीबाट, उताबाट मान्छेहरू उपस्थित गराइदिने भनेर उहाँहरू तपाईँहरूलाई भने हुन्छ कि त्यो कुराहरूलाई अब हामीले भनेर कसले सरकारले भन्छ त्यस्तो होइन।
नमस्कार। यति बेला हामी जनकपुर धाम स्थित मधेस प्रदेश प्रहरी प्रमुखको कार्यकक्षमै छौँ र हामी चाहिँ महत्त्वपूर्ण कुरा आज गर्न लाग्दैछौँ।
त्यो पत्र आइसक्यो भने जसले पठाएको जाने हेर्ने त्यसलाई फलोअप गरेर त्यसलाई पठाउन सक्दैन भने आउन सक्दैन, त्यसलाई अर्को टोली जानु पर्छ, यहाँ आउला भने त्यो निर्णय ल्याएर यहाँबाट पत्रको कार्यान्वयन गर्नु पऱ्यो सीमानाका भएर।
खास गरेर पछिल्लो समय सीमामा, बोर्डरमा सर्वसाधारणलाई दुःख भयो, तकलिफ भयो, प्रहरीले दुःख दियो भन्ने कुरा आयो। कुन प्रहरीले, कस्तो प्रहरीले, सीमा नाकाको जिम्मा कसको हुन्छ अथवा हेर्ने भनेको निकाय को को हुन्, यी सबै विषयमा हामी गोविन्द थपलिया हुनुहुन्छ, प्रहरी प्रमुख मधेस प्रदेशका, उहाँसँग कुरा गर्छौँ। सर, तपाईँलाई स्वागत छ।
हस्, thank you, धन्यवाद।
मेरो सिधा प्रश्न, सिधा सवाल के हो भने सत्य सेवा सुरक्षणको मूल मन्त्र लिएर तपाईँहरू काम गर्दै हुनुहुन्छ। अहिले जुन विभिन्न नाकाबाट सप्तरीदेखि पर्सासम्मको कुरा गर्दाखेरि मैले आठवटै जिल्ला कुरा गरेँ, तपाईँ आठवटै जिल्लाको एज अ चिफ हुनुहुन्छ, प्रमुख हुनुहुन्छ।
र जस सिराना हो महादेव मन्दिर स्थित विष्णु महायज्ञ उद्घाटनको लागि सम्माननीय सभामुख माइक
एकदमै पीडादायी भिडियोहरू बाहिर आइरहेको अवस्था छ। यो खास यो 100 रुपैयाँको भन्सार लाग्ने विषय भन्ने कुराबाट म सुरु गर्छु। प्रहरी मेरो साथी पनि भन्छन्, म सत्य सेवा सुरक्षणको कुरा गऱ्यो। के छ यो 100 रुपियाँवाला कहानी, के छ यसको?
अब यो भन्सार ऐन अन्तर्गत चाहिँ अब 100 रुपियाँ पनि भन्सार तिर्नुपर्ने, 100 रुपियाँको सामान पनि भन्ने भन्सारमा भएको व्यवस्था
यो व्यवस्था नयाँ हो कि पुरानो?
होइन, यो पुरानै व्यवस्था हो। त्यस व्यवस्था त्यहाँ भए तापनि अब विगतका दिनहरूमा चाहिँ ती कुराहरू व्यक्तिगत जुन घरायसी प्रयोजनमा भएका सामानहरू चाहिँ ल्याउनलाई त्यो व्यावहारिक रूपमा चाहिँ हेरिदिएको अवस्था हो। र अहिले आएर अहिले हामीहरूलाई चाहिँ अब भन्सारको मुख्य भन्सार नाकाको चाहिँ जुन भन्सार सम्बन्धी राजस्व छलीको चाहिँ विषयमा चाहिँ राजस्व छली राजस्व चुहावट नियन्त्रण गर्ने मुख्य जिम्मेवारी चाहिँ राजस्व कार्यालय प्लस चाहिँ सुरक्षा के अरे सशस्त्र प्रहरीको पहिलो घेरामा बस्छ र हाम्रो चाहिँ त्यसपछि दोस्रो घेरामा बस्ने नेपाल प्रहरी हो।
त्यही त, बोर्डर भनेकै एपिएफको जिम्मा हुन्छ, राजस्वले हेर्छ।
बोर्डर त्यसपछि दोस्रो नेपाल प्रहरी बस्छ भन्सार नाकाहरूमा। त्यसले गर्दाखेरि चाहिँ अब हामीहरूलाई त्यस्तो कुनै निर्देशन र अहिलेसम्म त्यस्तो आदेश चाहिँ 100को लागि पनि गर्ने भन्ने किसिमको हामीले कहीँ कतैबाट आएको चाहिँ अवस्था होइन। हामीले जसरी पहिला गरिरहेका छौँ त्यही अनुसार हामीले अब सर्वसाधारणले आफ्नो व्यक्तिगत प्रयोजनमा लिएका सामानहरू चाहिँ तिनीहरूलाई चाहिँ अब अनावश्यक दुःख हैरानी नदिने, व्यापारिक प्रयोजनमा लिएको जुन तस्करीमा संलग्न व्यक्तिहरू छन् भने त्यस्तालाई चाहिँ नियन्त्रणमा लिएर कानुनी दायरामा ल्याउने, भन्सार राजस्वमा बुझाउने भन्ने चाहिँ हाम्रो त्यो अनुसार नीति छ र त्यो अनुसार काम भइरहेको अवस्था।
त्यही त। अनि दुःख कसले दियो? प्रहरीको नाम आउँदैछ।
अब हामीले त्यस्तो दुःख दिएको, नेपाल प्रहरीले त्यस्तो दुःख दिएको भन्ने चाहिँ मैले अहिलेसम्म सुनेको पनि छैन। र मैले त्यो हिसाबले काम गर्नु, 100 रुपियाँलाई पनि भन्सारमा बुझाउनु भनेर मैले कसैलाई निर्देशन पनि दिएको छैन।
त्यही त, अब प्रहरी तपाईँहरू पनि हुनुहुन्छ, जिम्मेवारी फरक फरक होला। सशस्त्र प्रहरी पनि छन् पहिलो घेरामा तपाईँले भन्नुभयो, राजस्वका टिमहरू हुन्छन्, तपाईँहरूको समन्वय हुन्छ कि हुँदैन? किनभने बोर्डरमा हिजो मात्र म आफै पनि पुगेको थिएँ, त्यहाँ नेपाल प्रहरी पनि छ, सशस्त्र प्रहरी पनि छ।
हजुर,
यसो हेर्दाखेरि दुईटा प्रहरीको भौतिक उपस्थिति देखिन्छ, राजस्वको उपस्थिति भन्सारको माध्यमबाट त्यहाँ कटाउनेदेखि लिएर हुन्छन्, सादा पोसाकमा होला त्यो आफ्नो ठाउँमा, तर दुईटा प्रहरी चाहिँ देखिन्छ।
देखिन्छ
पहिलोमा सशस्त्र प्रहरी, दोस्रोमा अगाडि आएपछि चौकी छ, ठ्याक्कै त्यहाँनिर चेक जाँच भएको पनि देखिन्छ। सो सँगसँगै तपाईँहरू 100 मिटरको अराउन्डमा फरकमा बस्नुहुन्छ, अनि समन्वय हुन्छ कि हुँदैन, के भन्छ?
होइन। अब त्यहाँ कामको हिसाबले एकअर्कामा समन्वय हुने त्यो भइहाल्छ लोकल स्तरमा। तर अब कुन सामान कसरी छुट दिने नदिने भन्ने विषय त अब हामीहरूले त्यो होइन, भन्सार कार्यालय र सशस्त्र प्रहरी जुन पहिलो घेरामा भएको छ उनीहरूले जे गर्छन् त्यसबाट आइसकेपछि नेपाल प्रहरीले त्यसलाई त रोकटोक गर्ने कुरो भएन नि त।
सो अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभयो, भन्सारको जुन व्यवस्था छ पहिलाकै कानुन हो। बिचमा 2082तिर 2-4 दिन 10 दिन भएको थियो, फेरि अलिकता हलुङ्गो भयो, त्यो खोक्लो भयो। गृहमन्त्रीजीले फेरि निर्देशन दिएर यस्तो गर्न लाग्नुभएको हो कि यो नयाँ सरकार गठन भएपछि यो अवस्था सिर्जना भएपछि एक प्रकारको त्यो कुराहरू पनि आइरहेको छ। तपाईँहरूले कस्तो निर्देशन छ गृह मन्त्रालयबाट?
अहिलेसम्म कुनै पनि त्यस्तो आधिकारिक रूपमा चाहिँ भन्सारमा चाहिँ जुन राजस्व छलीलाई नियन्त्रण गर्ने भन्ने किसिमको चाहिँ हामीलाई मौखिक रूपमा चाहिँ निर्देशन प्राप्त भएको हो। पहिलेदेखि नेपाल प्रहरीलाई त्यो पहिलेदेखि त्यही नै आइरहेको अवस्था हो।
हामीले भन्नाले नेपाल प्रहरीको आएको छ।
त्यसमा जस्तो अब यो 100 रुपियाँ पनि नछोड्ने भन्ने कुरो चाहिँ विषय चाहिँ अब त्यो खासै हामीलाई यो विषयमा चाहिँ जानकारी भएन, यस्तो आएको छैन।
अन्तिम जिज्ञासा सर, तपाईँ डिआइजी भएर आएपछि यो तपाईँ मध्य प्रदेशकै प्रमुख भएर आउनुभयो, योभन्दा अगाडि धनुषा बस्नुभएको छ। धनुषाको विभिन्न नाकाहरू पनि सीमावर्ती क्षेत्रहरूसँग जोडिएको अवस्था छ। पहिला पनि तपाईँ बसेर जानुभएको एउटा बेटीरोटीको सम्बन्ध भनौँ अथवा नेपाल भारत बिच जुन एउटा पारस्परिक त्यो अयोध्यादेखि लिएर अवधदेखि लिएर मिथिलासम्मको रिलेसनका कुराहरू पनि आउँछन्। चेली छोरीहरूको बिहे हुने, त्यसपछि सामानहरू आदान प्रदान हुने, यताबाट उता जाने, यताबाट उताबाट यता आउने, यो विषय हुँदै गर्दा सर्वसाधारणलाई एज अ प्रहरी प्रमुख, मध्य प्रदेशका प्रहरी प्रमुखको हैसियतले तपाईँ आफ्नो प्रहरीलाई र यहाँका जुन मध्य प्रदेशमा बसोबास गर्ने जुन शादी विवाह भएकाहरू हुन्छन्, जाने आउने, उहाँहरूलाई के भन्नुहुन्छ, कसरी जाने, के ल्याउने, के नल्याउने, अथवा प्रहरीलाई केही निर्देशन दिनुहुन्छ? अन्तिम जिज्ञासा।
यस्तो छ, अब सर्वसाधारण नागरिकले चाहिँ आफ्नो सकेसम्म अब जति पनि सामानहरू ल्याउँदाखेरि भन्सार ऐन अन्तर्गत जुन राजस्व सकेसम्म छली नगरिकन ल्याउन म अनुरोध गर्दछु। र केही जस्तो बाध्यात्मक कुराहरू तपाईँले भन्नुभएको अब केही सानो परिणाममा हुने सक्ने, अब जस्तो चेली तपाईँको चाहिँ अब जस्तो उपहार लगायतका कुराहरू छन् भने अब त्यसलाई चाहिँ त्यो अनुसार सम्बन्धित निकायले कन्सिडर गर्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव हो।
त्यही त, बिहे हुन्छ, बिहे भएपछि अब चेलीलाई छोरीलाई यताबाट अथवा उताबाट ल्याउँदा आउँदा जाँदा के कोसेलीहरू दिने चलन छ, फर्निचर दिने, सुत्ने खानेकुरा, त्यसपछि खाजानेहरू पनि हाम्रो मधेसतिर दिने कुराहरू हुन्छन्।
कोसेली दिन्छ।
अब त्यस्तो कुराहरूलाई चाहिँ अब भन्सार काटाएर लिएर जाने आउने के गर्ने, तपाईँ के भन्नुहुन्छ? के हुँदै आयो?
अब यो विषय भन्सारको सन्दर्भमा अब हामीले भन्सार चाहिँ कटाउने विषयमा यो विषय चाहिँ जस्तो राजस्वको विषय नै भइहाल्यो होइन। मैले अहिले भनिहालेँ, राजस्वले भन्सार कार्यालयले जे भन्छ त्यही नै गर्ने हो। त्यो हामीले अब नेपाल प्रहरीले मैले यो हाम्रो कर्तव्यमा पर्ने विषय नै होइन। त्यसमा भन्सार कार्यालयबाट जे किसिमको चाहिँ उनीहरूले छुट दिने के गर्ने भन्ने गर्छन्, उनीहरूको नै अधिकारको क्षेत्रको कुरो हो त्यो। अब त्यहाँबाट आइसकेको विषय उनीहरूले छोडिसकेको विषयमा चाहिँ नेपाल प्रहरीले अनावश्यक दुःख हेरेर पनि दिँदैन, त्यो चाहिँ त्यो हिसाबले बुझ्नुपर्ने हुन्छ।
हस्, कुरा गरिदिनु, thank you so much.
हस्, thank you. हस् हस्।